नमस्कार। जुनसुकै समस्याको समाधान खोज्ने 5 why विधि छ। जुनसुकै समस्याको पनि सहज तरिकाले समाधान खोज्ने विश्व प्रसिद्ध 5 why model छ। आजको दिव्य विचारधाराको यो नवीनतम अङ्कमा हामी कसरी जुनसुकै समस्याको समाधान खोज्नको लागि 5 why अथवा 5वटा किन भन्ने विधि उपयुक्त छ त्यस विषयमा महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। अब आजको विषयवस्तुमा अगाडि बढौँ। मित्रहरू, हामीले जीवनमा सानोतिनो समस्याहरू सधैँ भोगिरहन्छौँ। सानो सानो समस्याहरू त सहजै समाधान हुन्छ, तर कहिलेकाहीँ अलि ठुल्ठुलो समस्याहरू पनि आउँछ अनि त्यो समस्याले हामीलाई अलि बढी दुःख दिन्छ। अब अक्सर समस्याहरूलाई मान्छेले कसरी लिन्छन् र कसरी समाधान गर्छन् भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। हामीले हेर्छौँ, रिसर्चहरूमा हेर्छौँ, जर्नलहरूमा हेर्छौँ, मानिसहरूको कुरा सुन्छौँ। यसरी हेर्दाखेरि जब अलिकति ठुलो समस्या आउँछ त त्यहाँनिर मानिसहरू सबैभन्दा पहिला दुखी हुने रहेछन्, अनि क्रोधित पनि हुने रहेछन्, अनि शिकायत पनि हुने रहेछ। मान्छे पहिला त दुखी हुने रहेछ, मलाई नै यस्तो हुनुपर्ने, यस्तो यस्तो समस्या आयो, मरे भएन, एउटा दुःखको अनुभव भयो। अब दोस्रो मानिसहरू एकदम क्रोधित हुने रहेछन्, हे तेरिका यस्तो हुने उस्तो हुने, सब ठिकठाक गरेको थिएँ, क्रोधको कुरा आउँछ। अनि शिकायत, फल्नाले गर्दा ढिस्कनाले गर्दा यस्तो भएर उस्तो भएर, अनि त्यहाँ शिकायत पनि हुन्छ। अब यसले के गर्छ भन्दाखेरि हाम्रो मनलाई विचलित बनाइदिन्छ। अब हामीलाई हाम्रो यात्राबाट बाहिर आउट गरिदिन सक्छ। त्यसकारणले समस्या समाधान गर्दाखेरि मानिसहरूले बहुतै सोचबुझ पुर्याउनु पर्ने हुने रहेछ। अनि यस्तो परिस्थिति भइसकेपछि मान्छेले आफूले भोगेको समस्यालाई सहजै रूपले समाधान गर्न सक्दैनन् अनि त्यही प्रकारको समस्याहरू बार बार दोहोरिरहन्छन्। अब केही मानिसहरू चाहिँ समस्या आयो भने त्यो समस्यालाई पहिला शान्तपूर्वक हेर्छन्, बुझ्छन्, अब त्यसलाई कसरी समाधान गर्ने हो, के भएर यस्तो आयो, अलिक बढी खोजीनीति गर्ने रहेछन्। अब अलिक बढी खोजीनीति गर्यो र त्यसको जरासम्म पुग्न सक्यो भनेदेखि समस्याको समाधान तत्कालै हुने रहेछ। त्यसकारणले समस्याको समाधान खोज्ने विधि भनेको सतहमा छैन, यसको गहिराइसम्म जानुपर्छ, गहिराइसम्म गएर यसलाई हेर्नुपर्छ भनेर एउटा विधि आयो। अब यो जो 5 why model छ, 5वटा वाइ, किन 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 भनेर 5 पटकसम्म किन भनेर यसरी सोध्नुपर्छ भनेर एउटा विधिको आविष्कार भयो। यो विधि चाहिँ संसारभरि प्रचलित गराउने व्यक्ति चाहिँ टोयोटा प्रोडक्सन सिस्टम, टोयोटा गाडी जुन छ, जुन प्रोडक्सन सिस्टम छ, यसको मालिक हुनुहुन्थ्यो ताइची भन्ने। उहाँले यो एक विधिलाई संसारभरि प्रसिद्ध गराउनु भयो। आजको दिनमा थुप्रै मानिसहरूले यो विधिलाई प्रयोग गरेर आफ्नो समस्याको समाधान खोजिरहेका छन्। अब यो 5 why मोडलमा कसरी समस्याको समाधान खोजिन्छ त्यसलाई छोटकरीमा बुझ्ने प्रयास गरौँ। 5 why भनेको चाहिँ 5वटा किन। ताइचीले के भन्छन् भने जब कुनै समस्याहरू आउँदैछ भने यो समस्या किन आयो भनेर सतहमा मात्रै नखोज, अरूलाई मात्रै दोष नदेऊ, नरिसाउ पनि, किनकि समस्या त टिचर हो। The problem is a teacher. कुनै पनि समस्या जब आउँछ त्यो समस्याले केही न केही कुराहरू सिकाएरै जान्छ। अब मान्छेले सिक्ने नसिक्ने त्यो उसको कुरा हो, अथवा सिक्न नसक्नु कुनै पनि कुरा हुन सक्छ। तर अक्सर चाहिँ जति समस्याहरू हाम्रो जीवनमा आउँछ त्यो समस्याले हामीलाई कुनै न कुनै पाठ सिकाउनै आउँछ। त्यो समस्याले हामीलाई अझ बढी मजबुत बनाउँछ। हामीले भोगेको असफलताले, हामीले भोगेको समस्याले हामीलाई मजबुत बनाउँछ। यही अनेक प्रकारको समस्याहरू आएको हुनाले नै आज संसारभर विज्ञानले चमत्कारिक रूपमा विकास गरेका छन्, आविष्कारहरू गरेको छ। यो सब आविष्कार कहाँबाट आयो? मान्छेले भोगेको समस्याबाट आयो। समस्याले मान्छेलाई सिकायो, त्यो सिकाउँदा सिकाउँदा अगाडि बढ्दै गर्दाखेरि विभिन्न प्रकारको आविष्कारहरू भयो। त्यसकारणले समस्यालाई टिचरको रूपमा लिने र 5वटा प्रश्न सोध्ने, वाइ 5वटा वाइ सोध्ने भनेर। अब यसलाई एउटा उदाहरणबाट बुझ्ने प्रयास गरौँ है त। मानिलिउँ एउटा कस्टमरले बिग्रिएको सामान प्राप्त गर्यो। एउटा कस्टमरले बिग्रिएको सामान प्राप्त गर्यो। अब यहाँनिर 5 why मोडलबाट यसको कारण खोज्दै खोज्दै गयो भने हेर्नुहोस् है के कारण पत्ता लाग्छ। पहिलो समस्या रहेको छ कस्टमरले बिग्रिएको सामान प्राप्त गर्यो। अब यसलाई 5वटा किन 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 सोध्दै जाउँ है त। किन कस्टमरले बिग्रिएको सामान प्राप्त गर्यो? उत्तर खोज्यो। उत्तर खोज्दा पायो ढुवानी गर्दाखेरि सामान टुटफुट भयो, ढुवानी गर्दाखेरि सामान बिग्रियो। ढुवानी गर्दाखेरि सामान किन बिग्रियो त? ढुवानी गर्दा सामान किन बिग्रियो त? अब यसको अर्को कारण खोजौँ। प्याकिङ राम्रोसँग नभएर, ढुवानीमा पठाइएको जो सामान थियो त्यो सामानलाई राम्रोसँग प्याकिङ गरिएन। राम्रोसँग प्याकिङ नगर्दाखेरि दायाँ बायाँ हल्लिएर अथवा अरू केही भएर समस्या आयो। अब किन राम्रोसँग प्याकिङ भएन फेरि खोजौँ, किन राम्रोसँग प्याकिङ भएन भन्दाखेरि कर्मचारीहरूले राम्रोसँग प्याकिङ गर्न जानेनन् अथवा राम्रोसँग प्याकिङ गरेनन्। कर्मचारीहरूले किन राम्रोसँग प्याकिङ गरेनन् भनेर फेरि खोज्दै गयो। फेरि अर्को वाइमा आउँछ, कर्मचारीहरूले राम्रोसँग प्याकिङ किन गरेनन् भने यस सम्बन्धीको उनीहरूलाई तालिम दिएका छैन। त्यो नयाँ कर्मचारी आएको त त्यो नयाँ कर्मचारीलाई कसरी प्याकिङ राम्रो गर्ने भन्ने तालिम दिएको छैन। अब त्यो नयाँ कर्मचारीहरूलाई किन तालिम दिएन त भन्दा हाम्रो कम्पनीमा नयाँ कर्मचारीहरूलाई प्याकिङको तालिम दिने सिस्टमै छैन है। अब यसरी पाँचवटा वाइ सोध्दै सोध्दै जाँदा कहाँ आइपुग्यो? कस्टमरले बिग्रेको सामान पाउनुको पछाडि चाहिँ कर्मचारीहरूलाई प्याकिङ गर्ने तालिम दिने सुविधा नभएर हो। अब सामान्य रूपमा हेऱ्यो भने किन गलत सामान पठाइस् भनेर चाहिँ त्यो जसले पठाएको हो त्यसलाई कारबाही हुन्थ्यो, त्यहाँ नोकझोक हुन्थ्यो, त्यहाँ माफ माग्नुपर्ने हुन्थ्यो, अनेक किसिमको हुन्थ्यो। तर यसलाई गहिरिएर लिएर जाँदाखेरि दोष कसको रहेछ? दोष चाहिँ कम्पनीमा नयाँ आउने कर्मचारीहरूको लागि प्याकिङको तालिम नदिनु। कम्पनीमा चाहिँ नयाँ कर्मचारीहरूको लागि प्याकिङको तालिम दिने चाहिँ व्यवस्थै रहन्छ। अब त्यसले गर्दाखेरि चाहिँ के हो त, कस्टमरले बिग्रिएको सामान पायो, टुटफुट गरेको सामान पायो। भनेपछि यसरी सोध्दै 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 जाँदाखेरि हामी जरामा पुग्छौँ। यो 5 वाइ मोडलको एउटै मात्रै उद्देश्य के हो भने समस्याको समाधान खोज्न जराइसम्म पुग्नुपर्छ। कुनै पनि समस्या जब आउँछ त्यो कसरी आयो भनेर सोध्दै खोज्दै यसरी नै तल जानुपर्छ। यो 5 वाइको ठाउँमा 10 वाइ पनि हुनसक्छ, नो प्रब्लम, तर जरासम्म जानुपर्छ। जरासम्म एकपटक हामीले गएपछि अब सबै समस्याको समाधान चाहिँ हुन थाल्छ। त्यसकारणले आजको दिनमा संसारभर मानिसहरूले आफ्नो समस्यामा कम्तीमा 5वटा प्रश्न सोधेर उत्तर खोज्ने गर्छन्। जस्तो मेरो पेट दुखिरहन्छ भने अब खोज्नु पर्यो, पेट किन दुखिरहन्छ, यसो हेर्दै गयो, खानेकुरा नमिलेर, राम्रो खानेकुरा नखाएर, शरीरमा कुनै समस्या भएर के हो त, त्यो फाइन्ड आउट भइसकेपछि अब मानिलिउँ, अहिलेलाई मानिलिउँ खानेकुरा चाहिँ ठिक नखाएर, खानेकुरा मैले ठिक नखाएर पेट दुखेको रहेछ। मैले किन खानेकुरा ठिक खाइनँ भन्दा मलाई कस्तो खानेकुरा ठिक हो त्यस सम्बन्धी ज्ञानै भएन। मैले किन चाहिँ कस्तो खालको खानेकुरा ठिक हो भनेर त्यस विषयमा जानकारी ज्ञान लिइनँ भन्दाखेरि मैले स्वास्थ्यको महत्वै बुझिनँ। यसरी सोध्दै सोध्दै जाने। तर अक्सर मानिसहरू के गर्छन्, जब पेट दुख्छ हस्पिटल गयो, डाक्टरले एक दुईवटा औषधि लिन्छन्। डाक्टरले त यसरी गहिराइमा त जाँदैन, कतिले यो चिल्लो पिरो गुलियो नखानु भनेर सररै भन्ने होला, तर धेरैले चाहिँ तपाईँ गएपछि तपाईँको एक्सरे गर्छन्, हेर्छन्, सारा कुरा गरेपछि औषधि लेखिदिने हो, त्यो औषधि खाइन्जेल ठिक हुन्छ, फेरि ब्याक टु नर्मल त्यही नै हुन्छ। त्यस कारणले जरामै पुग्नु पर्यो क्या, जुनसुकै समस्यालाई समाधान गर्ने हो भने जरामै पुग्नुपर्छ। अनि जरामै पुग्ने एउटा तरिका चाहिँ के हो भने 5 why method, 5वटा why, 5को ठाउँमा 10 राख्न सकिन्छ, तर सोध्नुपर्छ। अतः हामीले आजको बसाइमा एउटा कुरालाई गहिरोसँग लियौँ कि समस्या जब आउँछ, समस्या मेरो लागि टिचर हो, यसले केही न केही कुराहरू सिकाउन आएको छ, त्यो सिकेर म अगाडि बढ्छु भनेर सोधौँ। र कसरी सिक्ने भन्दाखेरि यो 5वटा वाइको मोडललाई प्रयोग गरेर आफ्नो समस्याको जराइमै पुगौँ र त्यो जराइमै पुगेपछि त्यसको निराकरण पनि हुन्छ। हामी सबैले आफ्नो जीवनमा आएको समस्यालाई जरैसम्म पुगेर सधैँको लागि समाधान गरौँ सकौँ, त्यो खालको प्रेरणा हामीलाई सधैँ मिलिरहोस्। Thank you very much. भवतु सर्वमङ्गलम।